जोगाउनुहोस्। म प्रार्थना गर्छु। पवित्र आत्मा, तपाईँलाई स्वागत गर्छु। तपाईँको वचन ध्यानसँग सुन्न हाम्रो कानहरू खोलिदिनुहोस्, बुझ्ने हृदय दिनुहोस्, हृदयमा मनन गर्न सहायता गर्नुहोस्। धन्यवाद, येशू मसीहको नाउँमा, आमेन। पावलले यो कुरा स्पष्टसँग लेखिदिएका छन् प्रिय हो। यहाँ कुनै जातिको कुरा छैन, तर यहाँनिर एउटा अचम्मको शब्द के छ भन्दाखेरि मिठा मिठा कुरा गरेर, मिठा मिठा कुरा गरेर तपाईँ र मेरो आत्मिक जीवनलाई डामाडोल बनाउँछ। धेरैको देखेको छु मैले, धेरैको बिचराहरू कति त ब्याकस्लाइड भएर पतित भएको छ। अहिले पनि म सुन्दैछु धेरै ठाउँ, मलाई त डाको छोडेर रुनु मनपर्छ। यस्ता व्यक्तिहरूको इन्साफ तपाईँ आफैले गर्नुहुन्छ, गर्नुहुन्छ प्रभुले। एउटा चर्चमा अगुवा थियो, अर्को चर्चमा गयो, बिचरा अगुवै बनायो, तर बिस्तारै के भयो? पतित भयो। सोझो तरिकाले एक ठाउँ प्रभुको काम गरिरहेको थियो, बिस्तारै के गर्यो? कारण बेगर मण्डलीलाई कहिले धोका दिनु हुँदैन। यदि पास्टर दिल्ली र मैले भ्रष्टाचार गर्यौँ भने मण्डली छोड्नु सही हो। यदि हामी दुईजनाले बेविचार गर्यौँ भने मण्डली छोड्नु सही हो। यदि हामी दुईजनाले मण्डलीलाई अन्याय र अत्याचारमा पुर्यायौँ भने, झुट्टा शिक्षा हाल्यौँ भने मण्डली छोड्नु सही हो। तर त्यो छैन भने मण्डली कहिले छोड्नु हुँदैन। परमेश्वरको वचनले अनुमति दिँदैन। I am the one example. म इक्जाम्पलमा आफै हो, गर्वसँग भन्न सक्छु। मानिसहरूले यति साह्रो पोइजन हाल्ने कोसिस गरे ममा, भाइ तपाईँ त यति धेरै बाइबल स्कुल गर्नु भएको छ, तपाईँले मण्डली चलाउन सक्नुहुन्छ। अनि मैले भने, म जहाँ छु नि मेरो ज्यान जाला छोड्नेवाला छैन, किनकि मेरो पास्टर सही हुनुहुन्छ। कमी कमजोरी होला उहाँमा, उहाँमा केही कुरा कमजोरी होला। कमजोरी र कमजोरी नहुने मान्छे पृथ्वीमा छैन। कोही पाउनु भएको छ भने लिएर आउनुहोस् ममा। कोही पाउनु भएको छ? कमजोरी नभएको बाउ घरमा छैन होला। बाउ पनि कमजोरी छ, छोरा पनि कमजोरी छ, आमा पनि कमजोरी छ। हुई कमजोरी हरेक व्यक्तिमा छ प्रिय हो। तपाईँलाई थाहा छ, जुन व्यक्तिले यस्ता काम गर्छन् नि, बिस्तारै बिस्तारै परमेश्वरले, पवित्र आत्मा त्यहाँ हुनुहुन्न। कतिले भन्छ नि, मानिसहरूले सजिलै बोलिदिन्छ, कोही त उनीहरूले पनि सेवकाई गरिरहेको छ नि, तर भित्र पसेर हेर्नु कति सङ्घर्ष छ उनीहरूकोमा, बहुत सङ्घर्ष हुन्छ। मैले धेरैवटा पुस्तक पढेको छु यो विषयमा। मलाई सबैभन्दा डर लाग्ने चाहिँ मण्डली विभाजन हो। अनि मैले गरिनँ भने, किनकि मैले पढेको थिएँ, बुझेको थिएँ, म बुझेर अधर्म गर्दिनँ, म अधर्मतिर लाग्दिनँ, त्यो मेरो ड्युटी होइन। बाइबलले भन्छ, यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरो वचन पालन गर भन्छ। हो मण्डली, वचन पालन गर्नेले नि अर्कोको घरलाई फोड्दैन। 100% हो यो।
येशू ख्रीष्टले सिधै भन्नुभएको छ, मलाई प्रभु प्रभु भन्ने स्वर्गीयको राज्यमा भोगीदार हुँदैनन्। मैले धेरैजना स्त्री दिदी बहिनीहरूले स्वर्गीयमा परमप्रभुले मलाई लानुभयो। मैले धेरै अगुवाहरू नरकमा देखेँ, पास्टरहरू नरकमा देखेँ। म विरोध गर्थेँ उनीहरूको, ती स्त्रीहरूले बेकारमा दर्शन देखेको भन्थे मैले। तर मलाई प्रभुले अस्ति भन्नुभयो, यिनै व्यक्तिहरू हुन् जसले मेरो परिवारलाई फुटाए। सुन्नुहोस् मण्डली, I'm so crying, I'm so, मलाई धेरै रुनु मनपर्छ। संसारमा यस्तो डरलाग्दो कर्स छ, यस्तो श्राप छ, झन् नेपाली जगतमा त मैले प्रभुमा आएदेखि देखेको हो, मण्डलीलाई खालि फुटाउने, खालि तोड्ने, खालि विभाजन गर्ने। यो श्राप कहिले अन्त्य हुन्छ मण्डली? यो श्रापको विरोधमा को रुने? यो श्रापको पश्चाताप कसले गर्ने मण्डली? परिवारमा अशान्ति ल्याउँछ, परिवारमा के भन्नु अब यसको यही छैन, मसँग शब्दै छैन। परिवार विभाजित हुन्छ, परिवारमा सधैँ समस्या हुन्छ। एउटाको पोइजनले, हेर्नुहोस् कस्तो मजाले बोलेको छ पावलले, किनकि यस्ताहरूले त हाम्रो प्रभुको निम्ति होइन, हाम्रो प्रभुको निम्ति गरेको होइन। प्रिय हो मण्डली, सुन्नुहोस्। तर आफ्नो पेटको निम्ति सेवा गर्छन्। तिनीहरूका मिठा मिठा बोली र कुराले सिधा सादाहरूको हृदयलाई धोका दिन्छ। लेखेको छ तपाईँको बाइबलमा, पढ्नुहोस् त एकैताल सबैले 18लाई, 16को, रोमी 18को, रोमी 16को 18लाई पढ्नुहोस् त, सबैले पढ्नुहोस् एकचोटि। पढ्नुहोस्। सोझा हृदयलाई बिचरा पोइजन हालिदिन्छ। सोझो प्रभुको काम गरिरहेको मान्छेलाई कहाँबाट आएर पोइजन हालिदिन्छ। बिस्तारै के हुन्छ तपाईँको परिवार अनि यता न उताको हुन्छ बिचरा। I'm sorry for that. सुन्दाखेरि तपाईँले राम्रो सुन्नुपर्छ, उसले कुन सन्देश लिएर आउँछ मण्डली परिवार। धेरैचोटि हामी लुकाउँछौँ, पास्टर अगुवादेखि लुकाउँछौँ। कहिले यसो भन्दैनौ त्यो व्यक्तिलाई, म पास्टरलाई फोन गर्छु है पहिले। प्रिय हो, हाम्रो मण्डलीमा जातको कुरा हुँदैन, मण्डलीमा स्वर्गीयको कुरा हुन्छ कि के हुन्छ? मण्डलीमा राजनीति हुँदैन, मण्डलीमा प्रभुको महिमा हुन्छ। हालेलुया। मण्डलीमा ओहदा हुँदैन, सबै दाजुभाइ दिदीबहिनीहरू हुन्छ। हालेलुया। हामीले यो कुरा बुझ्नुपर्छ प्रिय मण्डलीहरू। यो कुरा बुझ्यौँ भने हामीलाई जीवनभरि धोका हुन्छ, हाम्रो आत्मिक जीवन बर्बाद हुन्छ। त्यसै कारणले बाइबलले भन्छ, म के भनेको होला, चुनिएकाहरू पनि बकाइन्छ भनेर मैले सुन्थेँ। परमेश्वरको वचनमा पनि के भनेको प्रभु, यो त मैले बुझिनँ।
भर्खर बुझ्दैछु। चुनिएकाहरू यति राम्रो प्रभुको महिमा गर्दै हिँडिरहेकाहरूलाई बकाइँदो रहेछ, पुर्लुक्कै बकाउँदो रहेछ। अनि के हुन्छ लास्टमा? ऊ प्रभु प्रभु मात्रै भन्ने हुन्छ, पवित्र आत्माको काम हुँदैन उनीहरूकोमा। साँच्ची हो। पवित्र आत्माले त कहिले पनि मण्डलीलाई फुटा भन्नुहुन्न। के भन्नुहुन्छ? कहिले पनि परमेश्वरले त्यो काम गर्नुहुन्न। परमेश्वरको वचन महान लेखक जो चाहिँ पावल, पावल जतिको कोही छ यहाँ? कोही हुनुहुन्छ? I am not, म त छुइनँ। सबैभन्दा बढी ख्रीष्टको मण्डलीलाई सताउने व्यक्ति, डरलाग्दो भयङ्कर रूपले कति ख्रीष्टको मण्डलीलाई उहाँले अन्त्य पनि कति नाश पनि गर्नुभयो प्रभुको शरीरलाई। अनि प्रिय हो, यदि मैले ढुङ्गामा खुट्टा यसरी हिर्काएँ भने कसलाई दुख्छ? तपाईँको अगाडि चियार छ, चियारलाई तपाईँले आफ्नो खुट्टाले हिर्काउनु, चियारलाई दुख्छ? किन? आफैलाई दुख्छ। त्यस कारणले बाइबलले भन्छ, आफैले खनेको खाडलमा आफै जाकिन्छ। समय लाग्ला, 2-4 दिन आनन्दै होला। त्यस कारणले एउटा महान लेखकले भनेका छन्, जसले प्रभुको मण्डलीलाई तोड्छ उसको सबै कुरा तोडिन्छ, सबै कुरा नष्ट भएर जान्छ, हेर्दै जानु भनेर लेखेको छ। हुँदैन गर्नु। यहाँ अमेरिकामा एउटा कुरा मलाई मनपर्छ, अमेरिकनको, उनीहरूलाई चर्चमा जानु मन परेन, साह्रै भयो भने उनीहरू अलग्गै गएर बस्छ, प्रभुसँग बरु सोध्छ, समय बिताउँछ, प्रभु म कहाँ जाउँ, प्रभु कुन ठाउँमा जाँदा तपाईँको आराधना हुन्छ, महिमा हुन्छ, म ठुलो बन्नु पनि छैन, म सानो बन्नु पनि छैन, तपाईँको सिधा आराधना गर्न पाऊँ, महिमा गर्न पाऊँ, तपाईँको वचन खान पाऊँ। हालेलुया। मण्डली त्यो हो, त्यो मण्डली धन्यको हो। तपाईँको सोझो हृदयलाई बकाउने मानिसदेखि बडो होसियार हुनुपर्छ प्रिय मण्डलीहरू। तपाईँ र मेरो सोझो हृदयलाई अर्कोतिर मोडिफाई गर्ने मानिसदेखि होसियार हुनुपर्छ, चाहे आफन्तै होस्, मेरो बाउ होस्, जो होस्, नो म्याटर। मेरो बाउ नै आएर पनि भन्छ भने प्रभुको वचन आधार छैन भने म एक्सेप्ट गर्दै गर्दिनँ, बरु मर्न तयार छु, जीवन दिन तयार छु येशूको खातिर। तर कहिले पनि मण्डलीलाई असर पार्ने काम कसैले पनि गर्नु हुँदैन। म तपाईँहरूलाई मेरो 10 औँलाद्वारा जय मसीह भन्छु कि हामीले कहिले पनि त्यस्तो व्यक्तिहरूदेखि टाढा रहु भन्छ। तपाईँको वचनमा छ कि छैन? मेरो बाइबलमा चाहिँ छ। तपाईँले बोक्दै गरेको बाइबलमा छ कि छैन मलाई थाहा छैन, तर मैले बोक्दै गरेको पवित्र पवित्र धर्मशास्त्रमा चाहिँ छ। कसैलाई रुवाउनु, ऊ पनि रुनु। त्यसै कारणले बाबुआमाले भन्ने गर्छ, छोरा छोरी तिमीले मलाई रुवायौ नि, तिमी पनि रुन्छौ। सुनेको छ यो? सुनेको छ कि छैन भन्नुहोस् न मण्डली? तिमी पनि रुन्छौ। मेरो आमाले पनि भन्ने गर्नुहुन्थ्यो, छोरा तैँले बाबुआमालाई रुवाइस् भने मलाई डर लाग्थ्यो त्यहाँदेखि। मैले मेरो लाइफमा बाबुआमालाई केही पनि भनिनँ, भन्दिनँ पनि, किन मलाई डर लाग्छ। म सबैभन्दा डराउने मान्छे, अर्कोले मेरो विरोधमा आँसु बगायो थाहा पायो भने म साह्रै डराउँछु, किनकि उसले दुखी, बाइबलले भन्छ दुखी मानिसको प्रार्थना म सुन्छु है भनेको छ। कसको अरे?
दुखी मानिसको प्रार्थना म सुन्छु है, सुन्छु भनेको छ। सुन्नुहुन्छ प्रभुले। यदि सक्नुहुन्छ मण्डली भने त्यस्ता व्यक्तिहरूलाई आफ्नो असल सन्देश भनिदिनुपर्छ। नानी, तिमीले के गर्दैछौ? छोरा, तिमीले के गर्दैछौ? दाई, तपाईँ के गर्नुहुँदैछ? दादा, तपाईँ के गर्नुहुँदैछ? एकदम तपाईँ परमेश्वरको वचन विपरीत काम गर्नुहुँदैछ, सरी, मलाई क्षमा गर। Uncle, this is no good, it is not according the word of God. आज हामी बोल्दैनौँ, हामी के भन्छौँ? खोइ को नि, हामी त जान्दैनौँ भन्छौँ। होइन, तपाईँलाई थाहा छ, तपाईँले सुन्नु भएको छ, तपाईँलाई जान्नु भएको छ, बुझेर नभन्नु जस्तो ठुलो पापहरू केही पनि होइन। प्रिय हो, यदि हामी साँच्चै क्रिस्टको मण्डली हौँ र साँच्चै परमेश्वरको वचन पालन गर्छौँ भने नि हामी येशूको खातिर बोल्छौँ, राइट? बोल्छौँ, बोल्छौँ, सत्य कुरा बताइदिन्छौँ। सत्य कुरा बताउँदाखेरि कसैले तपाईँलाई अवरोध हाल्छ, काहीँ अदालतमा पुर्याउँछ, नो म्याटर। हाम्रो अग्रसर येशू ख्रीष्टलाई पनि क्रुसमा टाँगे। सत्य कुरा भन्दाखेरि येशू ख्रीष्टलाई राखे मानिसहरूले। त्यही 5000लाई येशूले खुवाउनु भयो, त्यही 5 10 6 4000लाई येशूले खुवाउनु भयो। भोलि त्यहीको भिडको मानिसहरूले लगेर येशू क्रुसलाई क्रुसमा टाँगे। हो, तर जित कसको भयो? सबैले भन्छ येशूको भन्नुहोस्, सबैले भन्नुहोस् येशू ख्रीष्टको भयो। सत्यको जित हुन्छै हुन्छ, समय लाग्छ। त्यसैले बाइबलमा मरियमले जब अत्तर खन्याइन् मानिसहरू रिसाए, अत्तर खन्याउँदाखेरि मानिसहरू रिसाए प्रिय मण्डलीहरू। तर यही स्त्रीले जे गरेकी छिन् असल गरेकी छिन्। हालेलुया। तपाईँले सत्य बोल्दा मानिसलाई रिस उठ्छ, मन पर्दैन, तर तपाईँले जे बोल्नु भएको छ येशूको खातिर त्यो विजय हुन्छै हुन्छ। हालेलुया, विजय हुन्छ। हुँदैन परमेश्वरको वचन विपरीत कहिले काम गर्नु हुँदैन। नेभर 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 हुँदैन। तपाईँ त्यति बेला चिनिनुहुन्छ जब तपाईँको अगाडि परीक्षा आउँछ नि। तपाईँ असल विश्वासी हो होइन, तपाईँको अगाडि परमेश्वरको वचन अनुसारको विपरीत गफ आउँछ, त्यति बेला तपाईँ साँचो उत्तर दिन सक्नुहुन्छ कि हुन्न? त्यति बेला मात्रै तपाईँ सही चुनिएको व्यक्ति स्वर्गीयको लागि तयारी भएको हो कि होइन चिनिन्छ। त्यस कारणले बाइबलले भन्छ, अर्को परमेश्वरको वचन पढ्नेछौँ, कोरिन्थीको पुस्तक पहिलो कोरिन्थी 1:10-13 सम्म। हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म विनयपूर्वक भन्दछु, दाजुभाइहरू, दिदीबहिनीहरू, तिमीहरू आपसमा मिलेर बस, जसले गर्दा तिमीहरूको बीचमा फाटो नहोस्। एउटा विचार, एउटै उद्देश्य लिएर तिमीहरू एक भई बस भन्ने मेरो बिन्ती छ। मेरा भाइ बहिना हो, कोलियसका परिवारबाट मैले तिमीहरूको बारेमा सुनेको छु, तिमीहरूको बीचमा झगडा र छ, कोरिन्थीहरूलाई पावलको पत्रमा लेखिएको छ भनेको छ। यहाँनिर एउटा मण्डलीमा, कोरिन्थीको मण्डलीमा एक भएर बस भनेको छ। हालेलुया। एक भएर बस भनेर प्रभुको वचनले भन्छ, तर हामी त्यो मान्दैनौँ। हामीलाई गाह्रो हुन्छ। तर परमेश्वरको वचनले तपाईँ र मलाई स्पष्ट भन्छ। म अन्तिम प्रभुको वचन पढ्नेछु, अर्को ठाउँ पल्टाइदिनुहोस् भाइ।
म धेरै पढेको छुइनँ। तर मूर्ख वादविवाद र वंशावली फाटो र व्यवस्था सम्बन्धी झगडाबाट अलग बस, किनकि ती बेफाइदाका र व्यर्थैका हुन्छन्। फुट ल्याउने मानिसलाई चाहिँ एक वा दुई पल्ट चेतावनी दिएपछि त्योसँग अरू कुनै सरोकार नराख। तपाईँको बाइबलमा छ? हँ? यो जानेर कि यस्ता मानिसहरू भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरिन्छ अरे, त्यो आफै दोषी ठहरिन्छ। समय आउँछ, टाइम will become. कसैले दोषी ठहराउनु पर्दैन, उसलाई आफै दोषी ठहरिन्छ। परमेश्वरको मेरो बाइबलमा चाहिँ छ। तपाईँ हामीले याद गर्नुपर्छ आज मण्डलीमा। अब बाइबलको यो सब्जेक्टहरू धेरै गहिरो छ। बाइबलमा हेऱ्यो भने फुट ल्याउनेहरू स्वर्गीयको भोगीदार हुँदैन भन्छ परमेश्वरको वचनले। अब मैले भनेको होइन, फेरि गलातीको 5 अध्यायमा पढ्नुहोस्। त्यसै कारणले उसले, प्रभु मैले तपाईँको नाउँमा भूतहरू धपाइनँ। हेलो मण्डली, क्रिस्टको मण्डली, त्यो दिन तपाईँ र मेरो जीवनमा नआओस्। मैले तपाईँको नाउँमा भूतहरू धपाइनँ प्रभु। I don't know, त भ्रष्ट मानिस म चिन्दिनँ भन्नुहुन्छ प्रभुले। लेखेको छ, वचनमा छ है, म बाहिरको कुरा गरेको छुइनँ। मैले आफ्नो बनावटी कुरा प्रचार गरेको छुइनँ मण्डली। मैले आफ्नो विचारहरू भनेको छुइनँ। सकभर हामी जतिले प्रचार गर्छौँ, तपाईँले आफ्नो विचार प्रचार गर्नुहुन्न होला मलाई लाग्छ, कि गर्नुहुन्छ? तपाईँ विभिन्न ठाउँमा कतिजनाले वचन बोल्नु भएको छ, एक दिन त्यो वचनको हिसाब माथि बुझाउनु पर्छ। त्यसै कारणले याकुबले भनेका छन्, सबैजना शिक्षक नहौ, डरलाग्दो हिसाब हुन्छ भनेको छ। शिक्षकहरूको विचार ती सोझा व्यक्तिहरूलाई परमेश्वरले एक्सक्युज गर्नुहुन्छ। ती सोझा, बाइबलले अघि मैले भने नि, सोझो व्यक्तिहरूलाई भरमाउँछ। आनन्दसँग सेवा हिँडिरहेको छ, आनन्दसँग प्रभुको महिमा गरिरहेको छ, आनन्दसँग एउटा मण्डलीमा पूर्ण भरोसा गरेर हाम्रो अगुवाहरू असल छ भन्दै हिँडिरहेको छ, त्यो व्यक्तिलाई फसाउँछ। तर ती सोझाहरूलाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। तर जसले यो परमेश्वरको वचन विपरीत काम गर्छ नि, रेड लाइट हो, पक्का हो। हाम्रो मण्डलीमा धेरै अगुवाहरू हुनुहुन्छ, प्रभुलाई महिमा होस्। तर हामी के गर्दैछौँ यीशुको खातिर? के गर्दैछौँ? एकचोटि तपाईँ र मैले तीतुसको पुस्तकलाई पढौँ, त्यही अघिको कुरा मसँग भन्नुहोस्। तर मूर्ख, वाद विवाद, वंशावली फाटो, वंशावली फुट र व्यवस्था सम्बन्धी झगडाहरूमाबाट अलग बस। के भन्नुहुन्छ वंशावली फाटो भनेको? जातितो फाटो भनेको जात भाइको, तामाङ एकपट्टि, फल्ना राई एकपट्टि, बाहुन एकपट्टि भनेको कुरा बुझ्नुहुन्छ नि? तीतुसको मण्डलीमा यही थियो, यहुदी, ग्रिक, फरेसी, सादुकीहरू, यही थियो तीतुसको मण्डलीमा। अनि यस्ता व्यवस्थाको कुरा गरेको छ नि यहाँ। व्यवस्था जानेको थियो है फेरि ती व्यक्तिहरूले। अनि के गर्छन्? अलग बस, तिनीहरू झगडाबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थैका हुन्छन् भनेको छ। भन्नुहोस् मसँग, ती यसरी नै झगडाहरूबाट अलग बस, किनकि ती बेफाइदा र व्यर्थैका हुन्छन्। फाटो ल्याउने मानिसलाई चाहिँ एक वा दुईपल्ट चेतावनी देऊ। चेतावनी दिएपछि त्योसँग अरू कुनै सरोकार नराख, यो जानेर कि यस्ता मानिस भ्रष्ट र पापी हो, त्यो आफै दोषी ठहरिन्छ। भन्नुहोस् फेरि, त्यो आफै दोषी ठहरिन्छ। मैले भनेको हो? युसुफ शर्माले घोचेको हो? तपाईँको बाइबलमा छ? छ? पढ्नुहोस्, मनन गर्नुहोस्, मनन गर्नुहोस् प्रभुको वचन। सोझा मानिसहरूलाई अरू त के भने परिवारमै बर्बादी आउँछ। अब आशिष हुँदै हुँदै मैले सुनेको छु, म नाम चाहिँ भन्दिनँ, तर सुनेको छु धेरैजना परिवारको छोडेर जानेहरूको कारण बेगर हुँदैन। यदि पास्टर युसुफले भ्रष्टाचार गर्यो, प्रुफ पुग्यो, झुटा शिक्षा हाल्यो र व्यभिचारतिर फस्यो र कुनै पनि अनैतिक परमेश्वरलाई मन नपर्ने काम गर्यो भने त्यति बेला तपाईँले प्रार्थना गर्नुपर्छ। प्रार्थना साथ कहाँ जानुपर्छ? ओके, तर म सही छु भने त्यसको इन्साफ परमेश्वरले जोदेखि लिनुहुन्छ, लिनुहुन्छ। म ठिक छुइनँ भने प्रभुले मबाट पनि लिनुहुन्छ, छोड्नुहुन्न नि। परमेश्वरले बाउ छोरा छुटाउनुहुन्न, संसारमा पो छुटिन्छ त, परमेश्वरको राज्यमा छुटिँदैन। तपाईँको जात पनि के हो त्यहाँ मतलब हुँदैन। त्यहाँ एउटै कुरा हुन्छ, परमप्रभुको महिमा। हालेलुया। त्यो महिमाको लागि हामी भेला हुनुपर्छ। प्रभुको मण्डलीमा त्यो हुन्छ। प्रिय हो, यस्तो विषय धेरै लामो छ यो, किन मैले त अध्ययन गरेको छु नि त यो विषयमा, लामो छ। पवित्र आत्माले कसले के भन्यो होइन, पवित्र आत्माले नभनेसम्म, सबैले भन्छु, पवित्र आत्माले मलाई नभनेसम्म मण्डली छोड्ने अनुमति छैन। के छ? छैन। प्रभुसँग जानु पर्यो नि, प्रभुले भन्नु पर्यो नि, अनि पो सुख हुन्छ त। तपाईँलाई थाहा छ, क्याम्पमा यति साह्रो विभाजन आएको थियो। म त्यति बेला नामधारी विश्वासी थिएँ। मलाई यता पनि आउनु, उता पनि आउनु, त्यहाँ पनि आउनु न भाइ, यहाँ पनि आउनु न, आम्मामा मेरो कानै थोत्रो भयो, साँच्ची भनेको। तर मैले प्रभुसँग सोधेँ, प्रभु म सङ्गति जानुपर्छ, कहाँ जाउँ? मलाई थाहा छ, मैले प्रभुसँग बाचा बाँधिसकेँ। अब म चन्द्रायनले पनि मलाई पछाडि हटाउँदैन, बोलेको बोली फर्केर आउँदैन, कुनै पूजा उजाले पनि मलाई परमेश्वरको प्रेमदेखि टाढा बनाउन सक्दैन। मलाई थाहा छ, मैले सुनेको छु। तर मैले प्रभुलाई सोधेँ, प्रभुले मलाई जहाँ लानुभयो त्यहीँबाट उन्नतिशील भएर आएँ म। हालेलुया। प्रभुले भनेपछि कसले, मेरो आफ्नोले भन्यो होइन, मेरो जात भाइले, काकाले भन्यो, अङ्कलले भन्यो, मेरो दाजुले भन्यो, मेरो बाउले भन्यो, नो म्याटर, केही हुनेवाला छैन। 2-4 दिन चाहिँ हुन्छ, त्यस पछाडि सुकेर जान्छ। म तपाईँलाई भनिदिइराख्छु आज, विचार गर्नुहोस्, यस्ता जति पनि त्यस्तो मण्डलीलाई त्यसो गर्नेहरूको सेवकाईलाई विचार गर्दै जानुहोस्। तपाईँलाई थाहा छ, कोलम्बसमा 3 घर भएको पनि विश्वासी मण्डली छ, 3 घर। आँसु आउँछ मलाई त।
त्यस्तै व्यक्तिहरू इन्टरभ्यू लिन्छु भन्दै आउँछ, fire in the mighty name. मैले दिनु छोडेँ समय। फायर। थोडी प्रभुको सेवा गरेको, बाइबलले भन्छ पेटको सेवा गरेको भन्छ। 5 घरको पनि छ यहाँ, 7 घरको पनि छ, 10 घरको पनि छ। जहाँ चाहिँ अर्कोबाट गएको, आफै परिश्रम गरेको भए त हालेलुया, आफै मेहनत गरेको भए त हालेलुया भन्छु, उसको लागि आशिष बोल्छु, प्रभुले दिएको अनुमति अनुसार गर्छु। चोखो सेवकाई हो नि त त्यो त, चोखो सेवकाई आयो। मैले चोखो सेवकाई गरेको यहाँ कोलम्बसमा आएर होइन पास्टर बाबु, हामीले चोखो सेवा गरेका छौँ, चोखै गरिरहन्छौँ। असल अरूलाई असर पुर्यायो भनेर बाइबलले भन्दैन मण्डली। भन्छ? तपाईँको बाइबलले भन्छ? भन्दैन। चोखो सेवकाई, हाम्रो सन्मनजी हुनुहुन्छ, चोखो सेवकाई हो भन्नुहोस् त, चोखो हो नि? हो, यहाँ हुनुहुन्छ, धेरै साक्षी हुनुहुन्छ। चोखो गर्नुहोस् न, चोखो शुद्ध परमेश्वरको आवाज सुनेर गर्नुहोस्, परमेश्वरले धेरै आशिष दिनुहुन्छ। यहाँ कोलम्बसमा 65,000 नेपाली भाषीहरू छ। हालेलुया। तिनीहरूको बिचमा काम गर्ने मान्छे चाहिएको छ, मण्डली फुटाउने मान्छेहरू चाहिएको छैन प्रभुलाई। हालेलुया। प्रिय हो, 65,000 मानिस मेरो भाषा भन्नुहोस् तपाईँले, 65,000 मेरो भाषा बोल्ने मानिसहरू छ, तिनीहरूको बिचमा काम गर्ने मान्छे चाहिएको छ भन्नुहोस्। हालेलुया मण्डली। तर भत्काउने मान्छे चाहिएको छैन मण्डलीलाई। मानिसहरू बचाउने मान्छे चाहिएको छ, मानिसहरूको लागि दुआ गर्ने मानिस चाहिएको छ, मानिसहरूको लागि रोने मान्छे चाहिएको छ, जो चाहिँ नरकतिर गइरहेको मानिसहरूको लागि प्रचार गर्ने प्रचारकहरू चाहिएको छ। हालेलुया। त्यो मण्डली हुनुपर्छ हामी। परमेश्वरको वचन विपरीत काम गर्ने मान्छे चाहिएको छैन कोलम्बसमा, सारा संसारमा हजारौँ ठाउँ मानिसहरू छ, टन्डै छ, भक्कु छ, काम गर्ने ठाउँ टन्डै छ, प्रभुलाई आराधना गर्ने, परमेश्वरको सुसमाचार सुनाउने ठाउँ धेरै छ। त्यो ठाउँमा गएर काम गर्ने मानिसहरू चाहिएको छ। हालेलुया। तर परिवारलाई भत्काउने, सोझा सिधाहरूलाई भर्म पार्ने, सोझा सिधाहरूलाई बङ्ग्याउने मानिसहरू चाहिएको छैन मण्डलीलाई। हालेलुया। तपाईँको सोझो हृदयलाई, तपाईँको सोझो हृदयलाई गलत मार्गतिर लगेर निराश बनाउने मान्छे चाहिएको होइन मण्डलीलाई। सोझा सिधा पास्टरहरूलाई निराश बनाउने मानिस चाहिएको होइन, परमेश्वरको काम गर्ने मानिसहरू चाहिएको छ मण्डलीलाई। हालेलुया, हालेलुया, हालेलुया। मण्डली, तपाईँ हामी कुनमा पर्छौँ? तपाईँ हामीले सोच्छौँ यो समय, कुन व्यक्ति हौ म? बाइबल तपाईँको अगाडि छ। म अन्तिम पढ्नेछु, अघि पनि अन्तिम भनेको थिएँ, माफ गर्नुहोस्, मलाई पढ्नै मन पर्यो। हुन्छ, हितोपदेश 6 अध्याय निकालिदिनुहोस्। यहाँ लेखेको छ, आफ्नो छली हृदयबाट त्यसले दुष्ट कुरा निकाल्छ। आफ्नो छली हृदयबाट त्यसले दुष्ट कुरा निकाल्छ। त्यसले सधैँ वाद विवाद उत्पन्न गराउँछ। त्यसले त्यसमाथि अचानक विपत्ति आइलाग्छ। तपाईँको बाइबलमा छ, अचानक के हुन्छ अरे? विपत्ति आइलाग्छ, उपाय बिना त्यो एक्कासी नष्ट हुन्छ। 6वटा कुराहरू छन् जसलाई परमप्रभुले घिन गर्नुहुन्छ। 7वटा चाहिँ जो उहाँको दृष्टिमा घृणित छन्: अहङ्कारी आँखा, झुटा बोल्ने जिब्रो, निर्दोष झुटा बोल्ने जिब्रो, निर्दोषको रगत बगाउने हात, दुष्ट योजना रच्ने हृदय, खराबी काम गर्ने, झट्टै अग्रसर हुने पाइला, असत्य बोल्ने झुटा साक्षी, दाजुभाइको माझमा झगडा उठाउने मानिस हो भनेको छ। हितोपदेशको पुस्तक 6:14 देखि 19 सम्म तपाईँले मनन गर्नुहोस्। दाजुभाइको माझमा छली कुरा गर्ने, अचाहिँदो आरोपहरू लगाउने परमेश्वरको दृष्टिमा ग्रहणयोग्य छैन। त्यस कारणले नेहेमियाले सत्य, राजाको अगाडि सत्य बोल्दा खाडलमा हाले, तर नेहेमियालाई परमप्रभुले फेरि शक्तिशाली रूपमा चलाउनु भयो। हालेलुया, हालेलुया। युसुफलाई आफ्नो दाजुभाइले खाडलमा हाले, तर भरे गएर त्यही दाजुभाइले ढोग्नु पर्यो आफ्नो दाइ भाइलाई। परमेश्वरको योजना कसैले जान्दैन। परमेश्वरको योजनालाई खोज्नुपर्छ। परमेश्वरले के भन्नुहुन्छ त्यो गर्नुपर्छ। तपाईँको परमेश्वरको वचन तपाईँले यदि अध्ययन गर्नुहुन्छ, पढ्नुहुन्छ, जान्नुहुन्छ भने चाहिँ तपाईँको बाइबल फुके होइन भने, तपाईँको बाइबल साँच्चै ताजा बाइबल हो भने तपाईँलाई परमेश्वरको वचनले बताउँछ, त्यो काम गर्नुपर्छ। हालेलुया। त्यो लागि हामी अलग हुनुपर्छ। बाइबलले सिधा भनेको छ, फुट ल्याउने व्यक्ति परमेश्वरबाटको होइन। मैले तपाईँलाई रिजन पनि बताइदिएको छु। यदि तपाईँहरूले हाम्रो जीवनमा यो डेन्जर गल्ती गर्नुभयो, हाम्रो अगुवाहरूले खतरा गल्ती गर्नुभयो, कारबाहीमा ल्याउनुहोस्, सल्लाहमा ल्याउनुहोस्, अगाडि टेबल टक गर्नुहोस्, यो ठिक भएन पास्टर बाबु देखाउनुहोस्। अनि प्रुफ भयो भने ठिकै छ, त्यसमा कसैले केही भन्न सक्दैन। अरूले पनि भन्छ यिनीहरूले मण्डलीमा डरलाग्दो भ्रष्टाचार गर्यो अनि यस्तो भयो। यदि छैन भने हामीले मण्डलीलाई छोड्नु हुँदैन, जानु हुँदैन। यो 100% हो, 100% हो। त्यस कारणले फुट ल्याउनेहरूलाई परमेश्वरले अनुमति दिएको छैन। त्यहाँ फुट ल्याउनेसँग पवित्र आत्माले काम गर्नुहुन्न। पवित्र आत्मा चाहिँ दुखित हुनुहुन्छ उनीहरूदेखि। पवित्र आत्माले काम गर्नुहुन्न। जसले जे भनोस्, जायज लागोस् नलागोस्, तर एक दिन देख्छ बिचरा। देखेको बेलामा के गर्ने त? पास्टर बाउ फल्नाको लागि प्रस्ताव गरिदिनुहोस् न भन्दै कानमा फोन आउँछ। मैले त थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ। त्यस कारणले प्रिय हो, यदि तपाईँसँग तपाईँको सोझो हृदयलाई अदल बदल गर्न तपाईँको जोही आओस्, बाउ आओस्, आमा आओस्, बी केयरफुल हुनुहोस्, होसियार हुनुहोस्, होसियार हुनुहोस्। जात भाइ आओस्, परमेश्वरको राज्यमा जात छैन, स्त्री र पुरुष हो। हालेलुया। दुईटा हो। परमेश्वरको सेवा। एक दिन पास्टर दिल्लीले भन्नुहुँदै थियो, मलाई साह्रै निराश लाग्थ्यो पास्टर बाउ, म एउटा सानो जाति पनि भन्छन्, मलाई कसले पत्याउँछ र? अनि उहाँलाई परमेश्वरले वचन दिनु हो, पास्टर बाउ हो नि, परमेश्वरले वचन दिनुभयो। पढिदिनुहोस् त, सुन्नुहोस्। प्रभु बोल्नुहुन्छ नि, प्रभु बोलेपछि सन्तुष्टि हुन्छ। प्रभु बोल्न दिनु न उहाँलाई।
उहाँको आवाजलाई सुन्न जानुहोस् न। पढिदिनुहुन्छ?
किनकि यहूदी र अन्य जातिमा केही भेद छैन। उहाँ एउटै प्रभु, सबका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ।
हालेलुया। कति कति हो पास्टर बाबु? रोमी 10:12 तपाईँको बाइबलमा छ, पढ्नुहोस् निकालेर। सबैले पढ्न जानेहरूले खोलिदिनुहोस् बाइबल, केही हुँदैन। अनि सबैले एकै तालमा पढौँ। रोमी 10:12 हो, पढौँ न, प्रभुको वचन पढौँ न। प्रभुको वचनले हामीलाई उत्तर दिन्छ नि। प्रभुलाई पुकार गरौँ न, तपाईँ के गर्नुपर्छ उहाँले बताउनुहुन्छ। सबैले एकै ताल पढ्नुहोस्। अरे अझ अरूले मसँग भन्नुहोस्, किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ। उहाँलाई पुकार्नेहरू सबैलाई प्रशस्त आशिष दिनुहुन्छ। फेरि भन्नुहोस्, प्रशस्त आशिष दिनुहुन्छ। कसलाई दिनुहुन्छ त? किन दिनुहुन्छ? मान्छेको खबर सुन्दा, सोझा सिधाहरूलाई भड्काउने कुरा आउँदा कसलाई दिनुहुन्छ त? सबैले भन्नुहोस्, परमेश्वरलाई पुकार्नेहरूलाई। परमेश्वरले मण्डलीमा पहिलो फल ल्याउनेहरूलाई के गर्नुहुन्छ अरे? मात्रै भन्नुहोस् सबैले, मात्रै पहिलो फल ल्याउनेहरूलाई। अरूलाई दिनुहुन्छ? दिनुहुन्न। यता विषय जान्न म। प्रिय हो, जब जब हामी कुनै पनि प्रश्नहरू आउँछ नि, हामी प्रभुको चरणमा जाउँ। तपाईँलाई कसैले खबर लिएर आउँछ नि, प्रभुको चरणमा जाउँ। प्रभुले यस भन्नु भने गर्नुहोस्, त्यसलाई रोक्ने कसैले सक्दैन। न शर्मा इसुप शर्माले सक्छ, न पास्टर दिल्ली लम्जेले सक्नुहुन्छ, न कुनै एल्डर लुम्जेले सक्नुहुन्छ, न एल्डर मगरले सक्नुहुन्छ, न सचिवले, न कसै डिकेनले, कसैले पनि सक्दैन। प्रभुले दिएको कुरा चाहिँ आशिषित भएर जान्छ है मण्डली। हालेलुया, हालेलुया। तर प्रभुबाट आएको होइन भने चाहिँ बिस्तारै स्विच अफ हुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ।